हार्दिक नमस्कार। आध्यात्मिक अभिवादन स्वीकार्नुहोला सम्पूर्ण श्रद्धालु भक्तजनहरूलाई। हामी पौष शुक्ल पूर्णिमादेखि सुरु गरी माघ शुक्ल पूर्णिमासम्म आइपुगेका छौँ। आज हाम्रो अन्तिम दोस्रो दिन हो। आजको दिन, भोलिको दिनमा हामी अवश्य पनि समापन गर्नेसम्म आइपुगेका छौँ। हजुरहरूले निकै गहन भूमिका निभाएर निकै राम्रो तरिकाले साथ दिनुभयो, सहयोग गर्नुभयो। श्री स्वस्थानी परमेश्वरीको कथा वाचनमा निकै राम्रो भएर हामीले एक महिनाभरि स्वस्थानी कथा वाचन गरेर आयौँ, गर्दै आयौँ। आज 30औं अध्यायमा हामी पुगिसकेका छौँ। आजसम्म निकै राम्रो भइरहेको छ। आज पनि म पहिला धेरै कुरा गर्ने इच्छा राखिनँ, किनकि हामीले पहिला कथा वाचन गर्नुपर्छ, त्यस पछाडि हामीले भक्ति भजनहरू पनि अवश्य पनि गायन गर्नेछौँ। हजुरहरू पनि साथमै हुनुहुन्छ, सबैजनाले सेयर गरेर साथ दिनुहोला। म पहिला त कथा नै वाचन गर्ने अनुमति मागे। उपस्थित सम्पूर्ण भक्तजनहरूलाई हार्दिक हार्दिक नमन, ओम नमः शिवाय भन्नुहोला। सम्पूर्णजनाले श्री स्वस्थानी परमेश्वरीलाई मनैले सम्झेर मिल्छ भने हातमा पुष्पाञ्जली, मनैले भए पनि हातमा पुष्पाञ्जली लिएको सम्झिनुहोला, महसुस गर्नुहोला। हातमा पुष्पाञ्जली लिएको सम्झेर एकचित्त भएर कथा सुन्नुहुन अनुरोध गर्दछु। म कथाको सुरुवातमा प्रारम्भमा गरिने स्तुति। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुत स्तुन्वन्ति दिव्यैस्तवै वेदैः साङ्गपदकर्मोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला परविल्सन्मुक्तावली शोभिता। सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुलङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामित तेजसे यस्य प्रसादात् वक्ष्यामि नारायण कथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवी सरस्वती व्यास ततो जयमुदीरयेत्। हरे नमः। ॐ श्री स्वस्थानी परमेश्वरी देव्यै नमः। ॐ नमः शिवाय। अब भने हामी कथा वाचन गर्नेछौँ। अन्त्यमा कथाको यस पुस्तकको पनि अन्त्यमा पुगिसकेका छौँ हामी। आज 30औं अध्यायमा पुगेका छौँ। हजुरहरूलाई थाहा नै छ, आज महिनाभरि वाचन गरिसकेर अब माघ शुक्ल पूर्णिमा भोलि रहेको छ। पौष शुक्ल पूर्णिमादेखि हामीले सुरुवात गरेका हौँ। माघ शुक्ल पूर्णिमासम्म हामी सफलतापूर्वक आउन सकेका छौँ। यस कार्यक्रममा, यस अभियानमा, यस पुण्य कार्यमा निकै गहन भूमिका निभाउनुहुने आदरणीय सम्पूर्ण व्यक्तित्वहरूलाई एकपटक त सम्पूर्णलाई नमन गर्न चाहे। त्यसमा पनि यस कथा वाचनमा निरन्तर साथ दिनुहुने अञ्जना नेउपानेज्यूलाई धेरै धेरै धन्यवाद, आभार व्यक्त गर्दछु। र यसै गरी गोमा रेग्मीज्यू हुनुहुन्छ, निकै नै राम्रो गरी यहाँसम्म कथा वाचन गर्नमा निकै साथ र सहयोग गर्नुभयो। एकदमै खुसी लागेको छ, किनकि मैले नै यस महिना, यस वर्षको स्वस्थानी वाचन गर्नमा मैले निरन्तर साथ दिन सकिनँ। हजुरहरूले अवश्य पनि बुझ्नुहुन्छ कहिले के पर्यो, कहिले के पर्यो। हिन्दू धर्मको धर्मग्रन्थ अनुसार यस पुस्तकमा लेखिए अनुसार जुठो सुतकमा कथा वाचन गर्नको लागि हुँदैन भन्ने परम्परादेखि चलिआएको हुनाले पनि हामी त्यस्तै अवस्थामा परेको कारणले मैले कथा वाचन गर्न आउन सकिन। अहिले अन्त्य अन्त्यतिर भए पनि हजुरहरूको साथमा आउन उपस्थित हुन सकेकी छु, खुसी लागेको छ। धेरै धेरै आभार व्यक्त गर्दछु उपस्थित सम्पूर्ण भक्तजनहरूलाई। हार्दिक हार्दिक आभार। श्री स्वस्थानी माताको कल्याण हजुरहरूमा सदैव रहिरहोस्। सम्पूर्ण परिवारमा पनि सुख शान्ति र समृद्धिको कामना गर्दछु। र अब म कथा वाचन गर्ने अनुमति मागे। 30औं अध्याय। अथ माफ गर्नुहोला। अथ 30औं अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तिमी ध्यानपूर्वक सुन। त्यसपछि चन्द्रावतीले गोमा रानी र आफ्ना पति नवराज राजालाई प्रणाम गरिन् र नवराजले सम्मान साथ बसालेर चन्द्रावतीलाई सोधे, हे स्त्री, मैले तिम्रो मुख नदेखेको आज यतिका वर्ष भइसक्यो। फेरि तिमीलाई यहाँ ल्याउन डोलेहरू पठाएको थिएँ, ती डोलेहरू पनि आजसम्म फर्केनन्, फर्केर यहाँ आएनन्। तिमीले पनि आउन धेरै विलम्ब गर्यौ। म राजा भएको तिमीले थाहा पाइनौ कि मैले त राज्यको कार्यभारले तिमीलाई बिर्सिराखेको थिएँ। फेरि साली नदीको तटमा आएर किन एक्लै बसिरहेकी? मलाई त लावण्य देशका प्रजागणले भनेर थाहा पाए। फेरि तिमी पनि पहिले जस्ती छैनौ, अत्यन्त तेजवती भइछौ। आफू आफ्नो सबै वृत्तान्त सुनाऊ। यति आफ्ना पति नवराजले भनेको नवराज राजाले सोधेपछि प्रसन्न भएकी चन्द्रावती भन्न लागिन्, हे स्वामी, म माइतमै बसिरहेकी थिएँ। हजुरले डोलेहरू डाक्न पठाउनु भएछ। उनैद्वारा हजुर राजा भएको समाचार पाएकी हुँ र माता पितासित बिदा मागी डोलीमा बसेर कहिले हजुरको दर्शन होला भनी हतपताइरहेकी थिएँ। संयोगले त्यस दिन माघ शुक्ल पूर्णिमा रहेछ र त्यहाँ आउने बाटोमा एउटा ठूलो जंगल रहेछ। त्यहाँ स्वर्गबाट अप्सराहरू आई श्री स्वस्थानी परमेश्वरीको व्रत गर्न लागेका डोलेहरूले देखेछन् र डोली अड्याई हामीलाई भोक लाग्यो, त्यहाँ पर केही पाए खाएर आउँछौँ, तपाई एकछिन यहीँ बस्नुहोस् भनी मलाई वनमा एक्लै छाडी अप्सराहरूले व्रत गरेको स्थानमा गए। उनीहरूको संसर्गमा पूजा गरेर प्रसादले मनिर आई प्रसाद दिए। त्यसबेला मलाई अहंकारले छोप्यो र डोलीबाट ओर्ली डोलेहरूका हातबाट प्रसाद खोसी थुथु गरी थुकेर खुट्टाले कुल्ची मिल्क्याइदिए र डोलेहरूलाई बेसरी हप्काई छिटो लैजाओ भन्दै श्री स्वस्थानी परमेश्वरीको अनेक प्रकारले निन्दा पनि गरे। बिचरा डोलेहरूले बोल्न नसकी चुपचाप डोली बोकेर त्यहाँबाट हिँडे। साली नदीमा आइपुगेपछि पुलद्वारा पारी तर्न लाग्दा अकस्मात चँदुवा टाँगे जस्तै मेघ उडेर ठूलो पानीका साथै भयंकर हुरी पनि आयो र म डोलीबाट लडी साली नदीमा परे। डोलेहरूको के गति भयो केही पनि थाहा पाउन सकिन। मेरो शरीर कहिले मूर्छा हुने र कहिले चेत आउने भयो। म यस्ती हुँ भन्ने पनि सिद्धि हरायो, शुद्धि हरायो। नदीकै तटमा पडिरहे। निकै दिनपछि कपिल नामका दुई ब्राह्मण यतैबाट आए। निकै दिनपछि कपिल नामका दुई ब्राह्मण त्यतैबाट आए। मैले कहाँ जान लागेका भनी सोधे र तिनले राजाको ब्राह्मण भोजनमा जान लागेका भनेपछि मैले त्यसो भए मलाई पनि केही मागेर ल्याइदियो भने। तिनीहरू भोजन गरेर घर फर्कन लाग्दा फेरि आएर, हे पापिनी, तेरो निम्ति हामीले लज्जित हुनु पर्यो। तेरो नाम लिन साथ राजाको भण्डार नै सुक्यो। रानीलाई खान भनी पकाइराखेको भात रहेछ, त्यही ल्याइदिएका छौँ भनी मलाई पातमा भात दिए। भोकले आकुल व्याकुल भइरहेकी हुनाले मुख पनि नधोई खान तयार भए। त्यो देखेर ती ब्राह्मणहरूले भने, हे पापिनी, यस्तो अवस्थामा परेर पनि तँलाई धर्मको चेष्टा रहेनछ। तेरो अवस्था देखेर हामीलाई दया लाग्यो।
मुख धोएर खा, श्री स्वस्थानी परमेश्वरीको व्रत गर, तेरो समस्त पाप रोग नाश हुनेछ भनी ती ब्राह्मणहरू घर गए। अनि म पनि मुख धुन साली नदीमा जाँदा नदीको जल नै सुक्दै गयो। त्यो देखेर म माथि आए, मुख नधोएरै खान तयार भएँ र भात खरानी भयो। खरानी पनि खान खोज्दा ठुलो हुरी आई उडाएर लग्यो। अनि म नाना तरहको शोक गरी रोई कराई भोक प्यास सहेर ठुलो कष्टले दिन काटिरहेँ। त्यही क्रमले रहँदा बस्दा पौष शुक्ल पूर्णिमा आयो र स्वर्गबाट स्वस्थानी परमेश्वरीको व्रत प्रारम्भ गर्न अप्सराहरू साली नदीमा आएर मैले देखेँ। अनि चार हात पाउ टेकेर गई, तिमीहरू को हौ? केही खाने कुरा भए मलाई दियो, पुण्य होला, म के पापले यस्ती भएँ भन्दा उनीहरूले भने, हामी इन्द्रका अप्सरा हौँ, श्री स्वस्थानी परमेश्वरीको व्रत आरम्भ गर्न यहाँ साली नदीमा स्नान गर्न आएका हौँ। हे पापिनी, तेरो अवस्था देख्दा हामीलाई निकै दया लाग्यो। त श्री स्वस्थानी परमेश्वरीको व्रत गर, त्यसैको प्रभावले तेरो सारा पाप नाश होला र यो दुःखको सिन्धुबाट पार होलिस् भने। अनि मैले भने, म यस्तो स्थितिमा परेकी पापिनीले त्यो व्रत कसरी गर्नेछु? सामग्रीको देला के के चाहिन्छ? मेरो कुरा सुनै तिनीहरूले व्रतविधि बताई स्वर्ग गए। मैले पनि उनीहरूको उपदेश अनुसार पौष शुक्ल पूर्णिमाको दिनदेखि स्नान गरे, एक भक्त रही एक चित्त गरी एक महिना दिनसम्म नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गरिरहे। महिना दिन भयो र माघ शुक्ल पूर्णिमाको दिन आयो र श्री स्वस्थानी परमेश्वरीको व्रत पूर्ण गर्न अप्सराहरू फेरि त्यहीँ आए। हे स्वामी, महिना दिनमै श्री स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले मेरो कुष्ठ रोग पनि निको भयो, हात खुट्टा पनि पहिले जस्तै भएर म अप्सराहरूसित भने, हे अप्सरा हो, तिमीहरूको उपदेशले पौष शुक्ल पूर्णिमादेखि व्रत प्रारम्भ गरेकी छु। महिना दिन भयो, अब श्री स्वस्थानी परमेश्वरीको व्रत पूजा गर्न मसँग केही सामग्री छैन, कसरी गर्ने भन्दा अप्सराहरूले भने, हे पापिनी, सामग्री नभए नदीबाट बालुवा ल्याई सामग्री तुल्या। अनि साली नदीबाट बालुवा ल्याई सामग्रीको अनि मैले साली नदीबाट बालुवा ल्याई सामग्रीको कल्पना गरेर त्यो सामग्री सिद्ध भयो। अर्थात् मैले जे जे कल्पना गरेकी थिएँ त्यो त्यो सबै सिद्ध भएको देखेर अप्सराहरू प्रसन्न भई, हे सुन्दरी, आजसम्म तँलाई हामी पापिनी भन्दथ्यौँ, तर आजदेखि तेरो नाम पुण्यवती भयो भनेर सोही सामग्रीले मैले तिनै अप्सराहरूको संसर्गमा व्रत गरेँ। सम्पूर्ण व्रत पूरा गरेर उनीहरू स्वर्ग गए। अनि श्री स्वस्थानी परमेश्वरीको प्रसाद अष्टोत्तर सयमा 8 रोटी, 8 अक्षता, 8 पुष्प, 8 पान, 8 गुटका सुपारी, यज्ञसूत्र र सगुन समेत दिन हजुर सामुन्ने नहुनाले मैले गङ्गाजीमा मेरा स्वामीसित छिटै भेट होस् भनी बगाइदिए। प्रातकाल भयो र साली नदीमा स्नान गरी अब माइत जान्छु भनी तयार भइरहेकी थिएँ र लोकहरू लिन आए। हे स्वामी, मैले श्री स्वस्थानी परमेश्वरीको अपमान र निन्दा गरेको पापले यस्ती भए, त्यस्ती भएर पनि फेरि उनैको कृपाले र कपिल ब्राह्मण एवं अप्सराहरूको उपदेशले म यस्ती भएर आज हजुरको दर्शन गर्न पाएँ। श्री स्वस्थानी परमेश्वरी भन्दा ठुलो अर्को कुनै पनि देवता त्रिलोकमा छैनन् भन्ने मेरो मनमा निश्चय भयो। समस्त व्रतहरूको पनि व्रत, सम्पूर्ण तीर्थको पनि तीर्थ, धर्मको पनि धर्म, कालको पनि काल र देवताको पनि देवता यस्ती जगदीश्वरीलाई मेरो कोटि कोटि दण्डवत प्रणाम छ भनी चन्द्रावतीले बारम्बार नमस्कार गर्दै भइन्। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रत कथायां चन्द्रावती स्ववृत्तान्त कथनं नाम त्रिंशो अध्याय। हरे नमः। ओम नमः शिवाय। उपस्थित सम्पूर्ण भक्तजनहरूलाई फेरि पनि हार्दिक हार्दिक धन्यवाद, आभार व्यक्त गर्दछु। आध्यात्मिक नमन स्वीकार गर्नुहोला। अब म कथा वाचन गरिसकेपछि, अन्त्यमा गरिने स्तुति गायन गरिसकेपछि, वाचन गरिसकेपछि हजुरहरूले यदि आध्यात्मिक रचनाहरू लिएर आउनुभएको छ भने यहाँहरूलाई पनि जोडेर हजुरहरूका आध्यात्मिक रचनाहरू हजुरहरूकै आवाजमा सुन्ने पनि छौँ र केही भजनहरू, केही आरतीहरू पनि मैले यहाँबाट वाचन गर्नेछु। उपनयतु मङ्गलं व सकल जगन्मङ्गलालय श्रीमान दिनकर किरण निबोधित नवनलिन दल निभेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं सोवरहितो भ्रमणा सन्तु निर्भया। अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना सधना सन्तु जीवन्तु शरदं शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतो द्वारकथा प्रसङ्ग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डिता करा या श्वेतपद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यपहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्धात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयत। हरे नमः। जय श्री स्वस्थानी माता कल्याण गर्नुहोला, सबैको कल्याण होस्। उपस्थित सम्पूर्ण भक्तजनहरूलाई फेरि पनि आभार। उपस्थित सम्पूर्ण भक्तजनहरूलाई फेरि पनि श्री स्वस्थानी माताको कल्याण यहाँहरूमा कृपा रहिरहोस्। आज मलाई अलिकति श्लोकहरू सुनाउने इच्छा त भएको थियो, तर श्लोकहरूलाई यो स्वस्थानी कथा वाचन गर्ने क्रममा वाचन सुरु गरिसकेपछि पुरा गर्नै पर्छ भन्ने मान्यता रहेको कारणले यो श्लोकहरू वाचन गर्दाखेरि संक्षिप्तमा शार्दुलविक्रिडित छन्दको लयमा अथवा शार्दुलविक्रिडित छन्दको गतिमा लेखिएको स्वस्थानी पुरै श्लोकमा श्लोकबद्ध रूपमा पनि लेखिएको छ। मैले वाचन गर्ने इच्छा त गरेकी थिएँ, तर यो पूर्ण रूपमा पुरै वाचन गर्न सकिँदैन, भ्याउन सकिँदैन, त्यसकारणले यसलाई चाहिँ नगरौँ होला। र हामीले यहाँहरूलाई सूचना पनि मैले प्रसारण गर्न चाहेँ, हजुरहरू समक्ष सूचना राख्न चाहेँ। भोलि हामीले श्री स्वस्थानी परमेश्वरीको कथा महिना दिनसम्म वाचन गरेको स्वस्थानी कथाको समापन गर्दैछौँ। हजुरहरू सम्पूर्णलाई हाम्रो तर्फबाट सबैजनालाई हार्दिक हार्दिक स्वागत सम्मानका साथ निमन्त्रणा टक्र्याउँदछौँ। हामीले यसै गरी हजुरहरूसँगै रहेर हामीले यसै लाइभ मार्फत हामीले भोलिको कार्यक्रमलाई, भोलिको स्वस्थानी समापन कार्यक्रमलाई यहाँबाटै समापन गर्नेछौँ। हजुरहरूसँगै रहेर हजुरहरू पनि आउनुहोला, उपस्थित हुनुहोला र जोडिएर पनि हजुरहरूका आफ्ना रचना, आध्यात्मिक रचना, भजन कीर्तनहरू लिएर आउन सक्नुहुनेछ। हामीहरूलाई सल्लाह सुझाव दिन सक्नुहुनेछ। कस्तो रह्यो, कस्तो लाग्यो हजुरहरूलाई, यो महिनाभरि कस्तो रह्यो, हाम्रो यो कार्य राम्रो लाग्यो या लागेन, के गर्दाखेरि उत्तम हुन्छ, कसरी गर्दाखेरि उत्तम हुन्छ, हजुरहरूका सल्लाह सुझावहरू पनि हामीलाई आगामी अनन्य वर्षहरूलाई पनि हामीलाई हजुरहरूको सल्लाह सुझाव पनि चाहिन्छ। त्यसकारणले हजुरहरूको उपस्थितिको, गरिमामय उपस्थितिको भोलि हामीले अवश्य पनि अपेक्षा राखेका छौँ। उपस्थित सम्पूर्ण भक्तजनहरूलाई पुनः पनि हार्दिक हार्दिक आभार व्यक्त गर्दछु र म थोरै कमेन्टहरूलाई पनि लिन चाहन्छु। अञ्जना नेउपानेज्यू हुनुहुन्छ, यसै गरी दलशाही ठकुरीज्यू हुनुहुन्छ, राम अधिकारीज्यू हुनुहुन्छ, जय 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 स्वस्थानी माता भन्दै हुनुहुन्छ, कथा राम्रो छ भन्दै हुनुहुन्छ नारायण मुस्कानज्यू हुनुहुन्छ, यसै गरी निर्मला शर्माज्यू हुनुहुन्छ, जय होस् भन्दै हुनुहुन्छ राम अधिकारीज्यू, हजुर अवश्य पनि उपस्थित हुनुहुनेछ। आजको यस आध्यात्मिक कार्यक्रममा हजुरको उपस्थिति र हजुरको भक्तिमय रचना सुन्न हामी अवश्य पनि आतुर छौँ। यस पछाडि मैले हजुरहरूलाई पनि आफ्नो आवाजमा केही आरतीहरू सुनाउनेछु। यति बेला भने मैले राम अधिकारीज्यूलाई जोडिरहेकी छु र खेम खनाल सर हजुरले पनि हेरिरहनु भएको छ। अवश्य पनि यहाँ आजको यस कार्यक्रममा आफ्नो भक्तिभावको रचना लिएर अवश्य पनि उपस्थित हुनुहोला।
हजुर, आध्यात्मिक नमन।
हार्दिक स्वागत सम्मानका साथमा आध्यात्मिक नमन टक्र्याएँ।
हजुर, धेरै धेरै धन्यवाद छ।
सुनिरहनु भएको छ
यहाँ सम्पूर्ण उपस्थित भक्तजनहरूमा पनि आध्यात्मिक नमन छ मेरो।
हजुर।
अलिकति आवाज कम भएको कारणले।
हजुर, मैले आज एउटा अस्ति शिव विराट छन्दमा हरिहर ओम भन्ने एउटा रचना लिएर आएको थिएँ। आज मैले हरि ओम
हजुर
शीर्षक राखेर एउटा रचना लिएर आएको छु। म त्यो रचनालाई यहाँ राख्न चाहन्छु हजुर अनुमतिले।
हजुर, अवश्य पनि।
छन्द शिव विराट, शीर्षक हरिओम।
हजुर, हस्।
म राम अधिकारी, म बफेलो न्युयोर्क अमेरिकाबाट। मेरो यो रचना यसरी सुरु हुन्छ। यो मेरो भक्तिरसको रचना छ। नरहरि ओम नम श्री हरि विष्णु अरूपक ईश्वर सबका सुरभि आकाश तलातलका हरि नारायण स्थावर जङ्गमका। नरहरि ओम नम श्री हरि विष्णु अरूपक ईश्वर सबका सुरभि आकाश तलातलका हरि नारायण स्थावर जङ्गमका। हरिहर सर्व विनायक हुन् धनका मनका बलका सबका घट घट वास प्रदायक सृष्टि सबै परिचायक आवहता। घट घट वास प्रदायक सृष्टि सबै परिचायक आवहता। त्रिभुवन पालक सृष्टि चराचर दायक विष्णु हरे हरि ओम। भुवन सुधारक भूपति नायक सायक रक्षक ओम हरि ओम। जनवरदायक विश्व विहारक सागर वाहक ज्ञानद ओम। जनधनदायक ज्ञान प्रदायक सर्व विनायक पावन ओम। जनधनदायक ज्ञान प्रदायक सर्व विनायक पावन ओम। सुर नरदायक विश्व विधायक हे परमेश्वर ओम हरि ओम। भुवन प्रचालक कष्ट विनाशक आदि र अन्त्य सबै हरि ओम। भुवन प्रचालक कष्ट विनाशक आदि र अन्त्य सबै हरि ओम। जन्म सुधारक हे उपकारक भक्त प्रशोधक पावक ओम। सुख परिचायक हे उपहारक आत्म प्रशोधक बोधक ओम। सुख परिचायक हे उपहारक आत्मा प्रशोधक बोधक ओम। त्रिभुवन मालिक शाश्वत ईश्वर बुद्ध र कच्छप ओम हरि ओम। घट घट व्यापक केशव नीति र शक्ति प्रदायक ओम हरि ओम। जलधर वाहक सागर तारक सर्व जगतपति पावन ओम। जनमन प्राण उपासक तारक राम दयालु दयावर ओम। जनमन प्राण उपासक तारक राम दयालु दयावर ओम। नरहरि रूप अनेक बराहर मोहन वामन हंस हरे। अधिपति सृष्टि चराचर भार उतारक कृष्ण र मत्स्य हरे। हरि हरि विस्तृत रूप सुदर्शन धारक शक्ति रमापति ओम। जनमन मालिक शङ्ख गदा सब धारक बोध विदापति ओम। जनमन मालिक शङ्ख गदा सब धारक बोध विदापति ओम। नरहरि दुग्ध समुद्र महानित शेष रमासँग वास हुने। त्रिभुवनमा यदि दुःख बढे अवतार लिने अनि सुख दिने। भव भय हारक धर्म उद्धारक कर्म प्रदायक ओम हरि ओम। कण कणमा रहने सब सृष्टि सुधा गुण सागर ओम हरि ओम। कण कणमा रहने सब सृष्टि सुधा गुण सागर ओम हरि ओम।
हरिहर केशव छन् तनमा मनमा जलमा थलमा नभमा, हरिहरि नै जपमा तपमा धनमा पनमा विधि पद्धतिमा, जन्म प्रदायक ओम हरि नै ममता परिचालक ओम हरि ओम, हृदय प्रदायक ओम हरि प्रेम प्रसारक ओम हरि ओम हरि ओम, हृदय प्रदायक ओम हरि प्रेम प्रसारक ओम हरि ओम हरि ओम, ओम हरि ओम हरि ओम। हस्त हजुर, धन्यवाद।
आहा आहा, ओम हरि ओम हरि ओम ओम। एकदमै एकदमै निकै सुन्दर भक्तिभाव, निकै मिठा मिठा भक्तिभावहरू लेखिरहनु भएको छ आदरणीय व्यक्तित्वहरूले। यो श्री स्वस्थानी परमेश्वरीको माघ महिना, यो महात्म्य महिनाले गर्दाखेरि पनि अझै धेरै ऊर्जा मिलेको छ हामीहरूलाई, त्यस्तै हजुरहरूलाई पनि मिलेको छ भन्ने मैले महसुस गर्दछु। धेरै धेरै धन्यवाद। आजको कार्यक्रममा लगभग हजुरहरू जोडिरहनु भएको छ। भोलिको कार्यक्रममा हामीलाई अलि धेरै साथ दिनुपर्छ, हजुरहरू सँगै हामी सँगै रहिरहनुपर्छ। यति भन्दै अहिलेलाई भने एकैछिन हामी सँगै रहनुहोला पर्दा पछाडि रहेर भन्दै हजुरलाई निकै मिठा मिठा प्रतिक्रियाहरू पनि आएका छन्, हजुरलाई बिदा गर्न चाहन्छु मैले।
हस्त हजुर, प्रतिक्रिया भनेको मेरो लागि एकदमै शिक्षा हुनेछ। यो भक्तिभावको कविता लेख्न मलाई अझै ऊर्जा थपियोस्, यही नै म स्वस्थानी माताबाट आशीर्वाद चाहन्छु र सम्पूर्ण भक्तजनहरूले पनि मलाई आशीर्वाद दिउन्, सँगसँगै स्वस्थानी माता सँगसँगै भन्दै अहिले बिदा हुन्छु हजुर। हस्त, धन्यवाद।
हजुर धन्यवाद, हार्दिक आभार। निकै मिठो शिव विराट छन्दबाट वाचन गरेर हामी समक्षबाट बिदा हुँदै हुनुहुन्छ स्क्रिनबाट। यो यताबाट भने काट्न मिल्दैन, त्यस कारणले एकैछिन केही एक मिनट लाग्ने गर्छ, त्यसको लागि हामी क्षमा प्रार्थी छौँ। कटेको छैन किन होला? यहाँ खै के भइरहेको छ, यत्तिकै अड्किरहेको छ, सायद अलिकति प्रविधिले साथ नदिएर पनि हुन सक्छ र फेरि पछाडि हजुर यति बेला भने उहाँ बिदा भइसक्नु भएको छ। आदरणीय राम अधिकारीज्यू हुनुहुन्थ्यो, निकै मिठो भक्तिभाव सुनाएर हामीबाट बिदा भइसक्नु भएको छ। अब मैले प्राप्त भएको छ मलाई शार्दुलविक्रिडित छन्दमा भगवती स्तुति खेम खनाल गुरुले लेख्दै हुनुहुन्छ। अहिले जोडिन असमर्थ छु भनेर लेखे जस्तै मैले मानेकी थिएँ। म काममा छु, जोडिन सकिनँ, कविता राखेँ भनेर भन्नुभएको रहेछ। अवश्य पनि कवितालाई म अवश्य पनि वाचन गर्नेछु। उपस्थित सम्पूर्ण भक्तजनहरूलाई फेरि पनि हार्दिक हार्दिक आभार व्यक्त गर्दछु। यदि जोडिन सक्नुहुन्छ, जोडिन चाहनुहुन्छ, यदि भक्तिभावका रचनाहरू छन् भने मात्रै हजुरहरू जोडिने प्रयास गर्नुहोला, होइन भने यति बेलाको कार्यक्रम हामी अवश्य पनि श्री स्वस्थानी परमेश्वरी माताको कथा वाचनको कार्यक्रम लिएर आएका छौँ। मैले यो कविता वाचन गरिसकेपछि, भगवती स्तुति कविता वाचन गरिसकेपछि अवश्य पनि अर्को आरती सुनाउनेछु। हे देवी दुःखनाशिनी सकल के उद्धार के पावनी, हे दुर्गे जगदम्बिके भगवती साक्षात् जगत व्यापिनी, तिम्रो भक्ति गरेर आशिष मिले बन्लान् सबै सज्जन, हाम्रो दुःख सबै छुटाउनु हवस् गर्छौँ सधैँ पूजन। विद्या बुद्धि विवेक ज्ञान गुणको आफै तिमी मालिक, सारा दुःख छुटाउने हजुर नै संसार सञ्चालिक। ब्रह्मा शेष महेश देवगण जो तिम्रै भजन गर्दछन्, पाऊ पाऊ शक्ति भनी चराचर सबै तिम्रै शरण पर्दछन्। चण्डी रूप भएर दुष्टहरूको सातो उडाइदिने, लक्ष्मी रूप लिएर प्राणीहरूको इच्छा पुराइदिने। काली भइकन धेर शत्रु खलको संहार की कारिणी, चामुण्डा अनि अम्बिका पनि तिमी संसारकी तारिणी। मिल्ला ज्ञान भनेर जीवनभरि गर्छौँ हजुरकै भर, विद्यामा बसी शारदा पनि तिमी कल्याण हाम्रो गर। इच्छा पूर्ण गराउने हजुर नै पाऊ सबैले वर, देऊ जन्म सदैव उच्च कुलमा सन्तान हुन् सुन्दर। तिम्रो रूप अनेक वर्णन गरी सक्दैन कोही पनि, गर्छौ भक्ति सदैव यो हजुरकै दुर्गा भवानी भनी। तिम्रै दृष्टि मिलेर भक्त जनमा मिल्ला ठुलो अवसर, जन्मेका जति प्राणीधारीहरूमा रक्षा, जन्मेका जति प्राणधारीहरूमा रक्षा सबैको गर। पाए त्यो वरदानले सकलको होला हँसिलो मन, आधा शक्ति भएर भक्तजनको गर्छौ सधैँ पालन। तिम्रै ध्यान गरेर प्राणीहरूको पुग्लान् सबै काममा, हाम्रो दुःख छुटाउने हजुरमा गर्छौ सधैँ वन्दना। हाम्रो दुःख छुटाउने हजुरमा गर्छौ सधैँ वन्दना। हार्दिक हार्दिक आभार व्यक्त गर्दछु खेम खनाल गुरुलाई। निकै मिठा मिठा भक्तिभावका रचनाहरू रचना गरिरहनु भएको छ। आज शुक्रबारको दिन दुर्गा भवानीको पूजा पनि गरिन्छ खास गरी भन्दाखेरि, तर श्री स्वस्थानी परमेश्वरी भनेकी सम्पूर्ण समग्रमा एउटै देवी हुन्। उनै देवीको प्रार्थना, उनै देवीको कथा वाचन गरिरहेका छौँ हामीले। सम्पूर्ण उपस्थित मनहरूलाई फेरि पनि हार्दिक हार्दिक धन्यवाद साथमा आभार व्यक्त गर्दछु। रसज्ञ छहराज्यू फेरि राख्नु है भन्नुभएको छ। कविता प्राप्त भएको, सिर्जना प्राप्त भएको हो जस्तो लाग्छ। मैले रसज्ञ छहराज्यूलाई पनि जोड्ने प्रयास गर्दैछु, हेरौँ उहाँलाई जोडिन मिल्छ कि मिल्दैन। अञ्जनाज्यू आउँदै हुनुहुन्छ, मैले रसज्ञ छहराज्यूको अञ्जनालाई जोड्दैछु। रसज्ञ छहराज्यूको
नमस्कार नमस्कार।
हजुर, हार्दिक हार्दिक नमस्कार, स्वागत सम्मान छ नेपाली साहित्य संसारको यस प्रत्यक्ष प्रसारणबाट श्री स्वस्थानी परमेश्वरीको कथा वाचनमा सुरुवातदेखि नै अन्त्यसम्म निरन्तर निरन्तर साथ दिइरहनु भएकी एकदमै अब्बल सुमधुर स्वरकी धनी अञ्जना नेउपानेज्यू यति बेला हामीसँग जोडिसक्नु भएको छ। हजुरहरू सबैजनाले चिन्नुहुन्छ। हार्दिक हार्दिक स्वागत गरे फेरि पनि। यहाँको प्रशंसा त मसँग गर्नको लागि कुनै पनि शब्द छैन। श्री स्वस्थानी परमेश्वरीको कृपाले हजुरको चाहना आँटेको सम्पूर्ण कामनाहरू सिद्ध भएर जाओस्, मेरो तर्फबाट पनि यही आशीर्वाद टक्र्याएँ।
हजुर, धेरै धेरै धन्यवाद। सधैँ कथा वाचिका भएर प्रस्तुत हुँदा र पाहुना भएर प्रस्तुत हुँदा के फरक हुँदो रहेछ भन्ने महसुस गर्न मन लाग्यो। हजुरका वाक्यहरू सुनिरहँदा कता कता खल्लो पनि महसुस भइरहेको थियो। अब भोलिदेखि त यसरी जोडिएर भक्तिमय रचनाहरू सुन्न पाइँदैन, एक वर्ष अवश्य हामीले कुर्नुपर्छ भन्ने जस्तो पनि लागिरहेको थियो। तर जाँदा जाँदै भने म पनि पाहुना भएर केही सुनाऊ भन्ने लालसाले एकदम डोर्याएर हजुर समक्ष ल्याइ पुर्यायो।
हजुर
मन्त्रमुग्ध भएर सुनि नै रहेकी थिएँ, हजुरका वाणीहरू अत्यन्त आनन्द आइरहेको थियो। यसैमा थपेर जाँदा जाँदै मैले पनि यही परिवारकै सदस्य भएको नाताले आज पक्कै पनि केही चाहिँ सुनाउनै पर्छ भन्ने जस्तो अनुभव भयो मलाई। त्यही भएर म यहाँ उपस्थित भएकी छु र आज हजुरहरूको धेरै समय नलिकन अरूहरूका रचनाहरू पनि अवश्य पर्दा पछाडि रहेर सुन्नेछु। र आज म शुक्रबारको दिन परेकोले सरस्वती स्तोत्र वाचन गर्दैछु।
हजुर,
म वाचनतर्फ गएँ।
हस् हुन्छ।
सरस्वती स्तोत्र यसरी सुरु हुन्छ।
अनि मैले हजुरलाई अनुरोध पनि टक्र्याएँ। चित्रमाला छन्दमा रसज्ञ छहराज्यूको रचना पनि रहेको छ, मैले पिन गरेकी छु, कृपया देख्नु भएको छ भने यसलाई पनि हजुरबाट सुन्ने इच्छा राखेकी छु मैले।
हजुर, मैले त्यो रचना देखि चाहिँ रहेकी छु, तर मसँग तुरुन्तै अहिले यहाँ अर्को डिभाइस नभएको भएर हेरौँ, यही डिभाइसबाट म कोसिस गर्नेछु। अवश्य पनि सकेँ भने म वाचन गर्छु, सकिनँ भने अर्को डिभाइस लिन कुद्दाखेरि यहाँ विलम्ब हुन जाला, त्यही भएर म अवश्य कोसिस गर्नेछु।
हजुर, हस्
यदि मैले सम्भव भएछ भने म वाचन गर्नेछु चित्रमाला छन्दलाई पनि। त्यसभन्दा अगाडि म आज सरस्वती स्तोत्र वाचन गर्दैछु।
हस्
सरस्वती स्तोत्र सुरु गरेँ। सरस्वती महाभद्रा महामाया वरप्रदा श्री प्रधा पद्मनीलया पद्माक्षी पद्मवक्त्रका शिवानुजा पुस्तकभृत ज्ञानमुद्रा रमापरा कामरूपा महाविद्या महापातकनाशिनी महाश्रया मालिनी च महाभोगा महाभुजा महाभागा मोत्साहा दिव्याङ्गा सुरवन्दिता महाकाली महापाशा महाकारा महाङ्कुशा पिता च विमला विश्वा विद्युन्माला च वैष्णवी चन्द्रिका चन्द्रवदना चन्द्रलेखा विभूषिता सावित्री सुरसा देवी दिव्यालङ्कार भूषिता वाग्देवी वसुधा तीव्रा महाभद्रा महाबला भोगदा भारती भामा गोविन्दा गोमती शिवा जटिला विन्ध्यवासा च विद्याञ्चल विराजिता चण्डिका वैष्णवी ब्राह्मी ब्रह्मज्ञानैक साधना सौदामिनी सुधामूर्तिस् सुभद्रा सुरपूजिता सुवासिनी सुनासा च विनिद्रा पद्मलोचना सुवासिनी सुनासा च विनिद्रा पद्मलोचना विद्यारूपा विशालाक्षी ब्रह्मञ्जाया महाफला त्रयीमूर्ति त्रिकालज्ञा त्रिगुणा शास्त्ररूपिणी शुम्भासुर प्रमथिनी शुभदा च स्वरात्मिका रक्तबीजं निहन्त्री च चामुण्डा अम्बिका तथा मुण्डकाय प्रहरणा धूम्रलोचन मर्दना सर्वदेव स्तुता सौम्या सुरासुर नमस्कृता कालरात्रि कलाधारा रूप सौभाग्यदायिनी वाग्देवी च वरारोहा बाराही वारिजासना चित्राम्बरा चित्रगन्धा चित्रमाल्य विभूषिता कान्ता कामप्रदा बन्ध्या विद्याधरा सुपूजिता श्वेतासना नीलभुजा चतुर्वर्ग फलप्रदा चतुरानन साम्राज्य रक्तमध्या निरञ्जना हंसासना नीलजङ्घा ब्रह्मा विष्णु शिवात्मिका एवं सरस्वती देव्या नामं मस्तरोत्सतम् एवं सरस्वती देव्या नामं अष्टोत्तरशतम् इति श्री सरस्वती शतनाम स्तोत्रं सम्पूर्णम्। हार्दिक हार्दिक धन्यवाद।
ओहो, मलाई त यसरी यहाँ लाइभमा बसे जस्तो नै नलागेर ठुलै यज्ञमा छु जस्तो लाग्यो।
ठुलै यज्ञमा पनि त्यो माइकिङबाट सुनेको जस्तो लाग्यो, निकै खुसी लाग्यो।
हार्दिक हार्दिक धन्यवाद।
यस्तो मिठो आवाजमा यस्तो मिठो वाचन एकदमै खुसी लाग्यो। धेरै धेरै धन्यवाद। सक्नुहुन्छ भने यो चित्रमाला छन्द वाचन गर्नुहुन अनुरोध गरे।
हजुर, अब म चित्रमाला छन्द प्रयास गर्दैछु, हेरौँ म कतिको पछाडि ब्याक जान सक्छु। म हेर्दैछु। म यसलाई काटेँ भने सम्भवतः हजुरहरू समक्ष हुन्न होला।
होइन, काट्नु त हुँदैन, हजुरले काट्नुभयो भने त
त्यसलाई पिन गर्नु होला। म यसो गर्छु, म फेरि पुनः जोडिएर म अर्को डिभाइस लिएर आएर म फेरि वाचन गर्ने कोसिस गर्नेछु।
हस् हुन्छ, पिनमै रहेको छ।
मलाई अर्को पनि भक्ति वन्दना आए जस्तो त्यहाँ अनुभव भएको छ। हजुर हेर्दै गर्नु होला अथवा कमेन्ट उठान गर्दै गर्नु होला।
हस्
म अर्को डिभाइस लिएर आउँछु, त्यो बेटर हुन्छ। म अहिले छुट्टिएर फेरि जोडिनेछु।
हस् हुन्छ, ठिक छ, ठिक छ, केही छैन। मैले त्यतिन्जेल हजुर आउँदासम्म मैले एउटा आरती वाचन गर्ने कोसिस गर्दछु।
हस् हुन्छ। आज अवश्य पनि श्रद्धालु भक्तजनहरू हामी अन्तिम सङ्घारमा छौँ। अवश्य केही बेर धैर्य धारण गरेर बसेर सुनिदिनु हुनेछ भन्ने पनि मैले पूर्ण आश लिएकी छु। त्यसैले म छुट्टिएर फेरि पुनः जोडिने कोसिस गर्छु।
हस् हुन्छ, अहिले छुट्टिनु होला। हस् हुन्छ, धन्यवाद।
हस् हस्, हजुरलाई धन्यवाद।
हजुर, अञ्जना न्यौपाने हुनुहुन्थ्यो अमेरिकाबाट। सुमधुर स्वरकी धनी, निकै नै जति सुन्यो उति धेरै सुन्न मन लाग्ने एकदमै मिठो स्वरकी धनी र श्री स्वस्थानी परमेश्वरीको कथा वाचनमा धेरैभन्दा धेरै भूमिका निर्वाह गर्न सफल हुनुभयो यस वर्षको वाचनमा। साथै गोमाजीले पनि साथ दिनुभयो र मैले नै कमै मात्रामा साथ दिन सकेँ, किनकि मैले यहाँहरूलाई आफ्नो अवस्थाको बारेमा बताइसकेकी छु, अवश्य पनि मनन गर्नुभएको छ होला। मलाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा पनि धेरैजनाले मलाई सोध्नुभयो, यतै पनि हुनुहुन्छ आदरणीय व्यक्तित्वहरू जसले मलाई प्रश्न राख्नु भएको थियो, स्वस्थानी वाचनमा किन हजुरको उपस्थिति हुँदैन भनेर मलाई पटक पटक सोध्नु भएको छ धेरैजनाले, किनकि गत वर्ष पनि हामी दुईजनाले वाचन गरेका थियौँ। त्यसभन्दा पहिलाको वर्ष मैले एक्लैले श्री स्वस्थानी परमेश्वरीको कथा वाचन गरेर महिनाभरि नै वाचन गरेर सम्पन्न गरेकी थिएँ। यस वर्ष मैले साथ दिन नसक्दाखेरि मलाई धेरैजनाले प्रश्न तेर्स्याउनु स्वाभाविक कुरा थियो र यहाँहरूलाई धेरै धेरै आभार व्यक्त गर्दछु, किनकि हजुरहरूले अवश्य पनि नदेख्दाखेरि खोजी गर्नुहुन्छ भनेर पनि निकै खुसी लागेको छ। र मैले आफ्नो अवस्थाको बारेमा बताइसकेकी छु हजुरहरूलाई, म किन उपस्थित हुन सकिनँ भन्ने कुरा। सम्भव भएसम्म त हामी अवश्य पनि यसरी नै उपस्थित हुन सक्छौँ, हुने गर्दछौँ। र यस पुण्य कार्यमा जस जसले गरे पनि, जसरी गरे पनि एकदमै हामी सबैले गरेको हो, हामी सबैको आत्मैदेखि मनैदेखि गरिएको काम हो। गोमाजी लेख्दै हुनुहुन्छ, अति नै दिव्य वाचन अञ्जनाजी, जय सरस्वती माता, जय जय होस्, कार्यक्रम नै गुन्जायमान भयो, स्पष्ट र शुद्ध वाचन भन्नुभएको छ। निकै स्पष्ट निकै शुद्ध वाचन, अति मिठो अति मधुर गर्नुहुन्छ, निकै राम्रो गरी। मैले अब गौरी माताको आरती वाचन गरिसकेपछि मैले अञ्जनाजीलाई फेरि जोड्नेछु, फेरि अञ्जनाजीको आवाजलाई गुन्जायमान बनाउनेछु। एकैछिन प्रतीक्षा गरिदिनुहोला, धैर्य गरिदिनुहोला कृपया। आजको दिन मात्रै हो र भोलिको दिन मात्रै हो, त्यस पछाडि हामीले यो समयमा यो भक्तिभावका कुराकानीहरू गर्न मिल्दैन, अरू बेलामा विशेष बेला विशेषले नै आउनुपर्छ। अब भने ओम जय अम्बे गौरी मैया जय सामा गौरी, तुमको निसदिन ध्यावत, तुमको निसदिन ध्यावत, हरि ब्रह्मा शिवरी। ओम जय मै, ओम जय अम्बे गौरी। मांग सिन्दूर विराजत टेको मृद मदको, मैया टेको मृद मदको। ओ जल से दो नैना, ओ जल से दो नैना, चन्द्रवदन को। ओम जय अम्बे गौरी। कनक समान कलेवर रक्ताम्बर राजै, मैया रक्ताम्बर राजै, रक्त पुष्प गलमाला, रक्त पुष्प गलमाला, कण्ठन पर साजै। ओम जय अम्बे गौरी।
के हरि वाहन राजत खड्ग खपर धारी, मैया खड्ग खपर धारी। सुर नर मुनि जन सेवत, सुर नर मुनि जन सेवत, तिनके दुख हारे। ओम जय अम्बे गौरी। कानन कुण्डल शोभित नासाग्रे मोती, मैया नासाग्रे मोती। कोटिक चन्द्र दिवाकर, कोटिक चन्द्र दिवाकर, राजत सम ज्योति। ओम जय अम्बे गौरी। शुम्भ निशुम्भ विदारे महिषासुर घाती, मैया महिषासुर घाती। धूम्र विलोचन नैना, धूम्र विलोचन नैना, निसदिन मदमाती। ओम जय अम्बे गौरी। ब्रह्माणी रुद्राणी तुम कमला रानी, मैया तुम कमला रानी। आगमनी आगम निगम बखानी, आगमन निगम बखानी, तुम शिव पटरानी। ओम जय अम्बे गौरी। 64 योगिन ज्ञावत नृत्य करत भैरो, मैया नृत्य करत भैरो। बाजत ताल मृदंगा, बाजत ताल मृदंगा, अरु बाजत डमरू। ओम जय अम्बे गौरी। तुम ही जग की माता, तुम ही हो भरता, मैया तुम ही हो भरता। भक्तन के दुख हरता, भक्तन के दुख हरता, सुख संपत्ति करता। ओम जय अम्बे गौरी। भुजाष्ट अति शोभित वर मुद्राधारी, मैया वर मुद्राधारी। मनवांछित फल पावत, मनवांछित फल पावत, सेवत नर नारी। ओम जय अम्बे गौरी। कंचन थाल विराजत अगर कपूरवाती, मैया अगर कपूरवाती। श्रीमाल के तुम्हें, श्रीमल के तुम्हें राजत, श्रीमल के तुम्हें राजत, कोटि रतन ज्योति। ओम जय अम्बे गौरी। श्री जय अम्बे जी की आरती जो कोई नर गावे, मैया जो कोई नर गावे। कहत शिवानंद स्वामी, कहत शिवानंद स्वामी, सुख संपत्ति पावे। ओम जय अम्बे गौरी। ओम जय अम्बे गौरी, मैया जय सामा गौरी। तुमको निस दिन ध्यावत, तुमको निस दिन ध्यावत, हरि ब्रह्मा शिवरे। ओम जय अम्बे गौरी, ओम जय अम्बे गौरी, ओम जय अम्बे हजुर, कृपा रहोस् श्री स्वस्थानी माताको। जय अम्बे गौरी। श्री स्वस्थानी परमेश्वरी शिव पार्वतीकै कथा वाचन गरिन्छ। अञ्जनाजी पुनः उपस्थित हुनुभएको छ। अब भने अञ्जनाजीलाई नै समय प्रदान गरेकी छु, अगाडि बढ्नुहोला।
हजुर, धेरै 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 धन्यवाद सीताजी। मेरो लागि आजको दिन अत्यन्त महत्त्वपूर्ण रहन गयो। हजुरले अत्यन्तै महत्त्वपूर्ण बनाइदिनु भयो। मैले सरस्वती स्तोत्र त पाठ गरेँ नै, अझ फेरि मलाई अर्को रचना, भक्ति रचना वाचन गर्ने सुअवसर प्रदान गर्नुभएको छ, त्यसका लागि हजुरलाई विशेष धन्यवाद ज्ञापन गर्दछु। साथै रसज्ञ छहराज्यूले यति मिठो स्वस्थानीमा भक्ति रचना पठाएर हामीलाई वाचन गर्ने सुअवसर प्रदान गर्नुभएको छ, उहाँलाई पनि म मेरो व्यक्तिगत तर्फबाट हार्दिक धन्यवाद प्रकट गर्दछु। चित्रमाला छन्द नयाँ छन्द हो, तर भक्ति रचना मैले सम्भवतः दोस्रो चोटि चित्रमाला।
हजुरलाई न कुनै नयाँ न कुनै, हजुरलाई चाहिँ न कुनै नयाँ न कुनै पुरानो, कुनै पनि छन्दलाई कुनै पनि सिर्जनालाई एकदमै न्याय दिएर वाचन गर्नुहुन्छ। त्यसैले नै मैले यस सिर्जनालाई, यो भक्तिभावको सिर्जनालाई न्यायपूर्ण रूपमा वाचन गर्नुहुन्छ। हजुरबाट मबाट अलिकति कम हुन्छ भन्ने मलाई अवश्य पनि छ। त्यस कारणले हजुरलाई निम्त्याएकी हुँ। अवश्य पनि हजुरको लागि।
हजुरलाई धेरै धन्यवाद। हजुरले सोचे अनुरूप मैले आज हजुरको इच्छा पुरा गर्न सकौँ, यसलाई न्याय गर्न सकौँ भन्ने कामनाका साथ म यो भक्ति रचना वाचन गर्दैछु। चित्रमाला छन्द मलाई जहाँसम्म लाग्छ 20 अक्षरै हुन्छ र यसको 7, 7 र 6 मा विश्राम हुन्छ। म त्यही अनुरूप वाचन गर्दैछु। रसज्ञ छहरा गुरु, यदि हजुरले सुनिरहनु भएको छ र हामी दुईटी दिदी बहिनीले हजुरको कवितालाई आज न्याय गर्न सकेनौँ भने आगामी दिनमा अवश्य परिष्कृत भएर आएर हजुरका कवितालाई न्याय गर्नेछौँ भन्ने बाचाका साथ हामी सीता घिमिरे पौडेल र म अञ्जना नेउपाने, हामी दुइटै दिदी बहिनी अघि बढ्यौँ हजुरको कविता वाचनलाई।
हस्,
म कविता सुरु गर्दैछु। कविता स्वस्थानीमा, छन्द चित्रमाला।
हस् हुन्छ।
स्वस्थानीमा भवानी जगत जननी, आऊ हाम्रा घरैमा, हाम्रा ती दुःख पीडा हरण गर है मा तिमीले छिनैमा। जान्दैनौ पाठ पूजा जप तप सबै, ध्यान केही नि गरेने, पायौँ है कष्ट धेरै, नजर अवती लाउमा दुःख हर्ने। पायौँ है कष्ट धेरै, नजर अवती लाउमा दुःख हर्ने। माता ती पार्वतीले अघि बर मिलोस् ती महादेव भन्दै, आरसीमा ओम लेखी सरजम सबै ती त तयार पार्दै। गर्दा मध्याह्नमै लिङ्ग पूजन सधैँ माघ चन्द्रायणैमा, पूजाका त्यही प्रभावले वर्ण अघि भो शम्भुका पो सँगैमा। रोटी टुक्रा सुपारी विविध थरीका फुल जम्मा गरी नै, ती बेली पुष्प अष्टोत्तर सय सबै अन्त्य पूजा गरे नै। मेरो यो कामना पूर्ण होस् भनी अर्घ अर्पी सकी नै, ती आठै आठवटा दिनु खसमवा पुत्रलाई झिकी नै। बाँकी सम्पूर्ण आफै हजमनी गरी कीर्तनै पो गरे है। गोमा चन्द्रावतीले सहन कति नै कष्ट पहिले गरेकै। माताको दृष्टि पर्दा सुखमय बनी बाँच्न पाए नि पो है। स्वस्थानी शक्तिशाली जगत भरमै छन्नी भन्ने बुझौँ है। सारा ब्रह्माण्डकै ती त कण कणमै बास तिनको छ पो है। ब्रह्मा भोलेनाथ ती विष्णु शरण परी चाल पाए चले है।
देउता 33 कोटी चरण तिनकै पुज्न थाल्छन् तपो है। हे स्वस्थानी परे है चरण तलमै दृष्टि राखे सदा है। हे स्वस्थानी परे है चरण तलमै दृष्टि राखे सदा है, दृष्टि राखे सदा है। हार्दिक धन्यवाद।
निकै सुन्दर, निकै सुन्दर सुन्दर। जस्तो रचनालाई पनि एकदमै न्यायपूर्ण रूपमा वाचन गर्न सक्नुहुन्छ। निकै खुसी लाग्यो। धेरै धेरै आभार व्यक्त गर्दछु। र यहाँ लेख्दै हुनुहुन्छ रमेश भट्टराईज्यू पनि हुनुहुन्छ, गोमाजीलाई पनि जोडिनको लागि अनुरोध गर्दै हुनुहुन्छ। म पनि अनुरोध गर्दछु, यदि सम्भव हुन्छ भने कृपया जोडिनुहोला। सम्भव नै छैन भने त फेरि पनि हामीले अवश्य पनि बुझ्नुपर्छ, समयको कुरा हो। You are great मैया भन्दै हुनुहुन्छ गीता डङ्गोल दिजु हुनुहुन्छ। हार्दिक हार्दिक धन्यवाद दिदी, हरेक दिनको कार्यक्रममा उपस्थित देखिरहेकी छु। सम्पूर्ण उपस्थित मनहरूलाई फेरि पनि हार्दिक हार्दिक आभार व्यक्त गर्दछु। अरू केही आरती गाउनु छ कि हजुरले सुनाउनुहुन्छ?
हजुर, अब बाँकी रहेका भक्ति रचनाहरू चाहिँ भोलिको दिनमा हामी सबै मिलेर अवश्य नै वाचन गर्नेछौँ। हजुरलाई धेरै धन्यवाद, आज मलाई एकचोटि होइन दुईचोटि जोडिदिएर यो स्वस्थानीको उत्तरार्धमा पनि यहाँले सहभागी हुने सुअवसर जुटाइदिनु भयो, त्यसका लागि व्यक्तिगत रूपमा हजुरलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछु। र हजुरहरूले मलाई सुनिदिनु भएको छ, अत्यन्त मिठा प्रतिक्रियाहरू मैले यहाँ देखिरहेकी छु। ती तमाम प्रतिक्रिया दिनुहुने आदरणीय व्रतालु मनहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै अहिले भने पर्दा पछाडि रहेर कार्यक्रम हेर्ने अनुमति मागी अहिलेलाई भने बिदा माग्दछु। हस्त धन्यवाद।
हस्त धन्यवाद, नमस्कार। एकदमै सुमधुर स्वरकी धनी अञ्जना नेउपाने हुनुहुन्थ्यो। फेरि पनि हामीसँग निकै मिठा मिठा प्रतिक्रियाहरू पनि प्राप्त भइरहेका छन्। अवश्य पनि उपस्थित हुँदै गर्नुहोला। यो यति बेला श्री स्वस्थानी परमेश्वरीको कथा वाचन गर्दै रहेको र केही भक्तिभावका भजन कीर्तनहरू गाउँदै गरेको कारणले हजुरहरूले अन्य सिर्जनाहरू पनि नराखिदिनु हुन अनुरोध गर्दछु। बीएफ ह्यान्ची दैलेखेज्यूले केही सिर्जना राख्नु भएको छ। आज यति बेलाको यस भक्तिमय कार्यक्रममा हजुरको सिर्जना वाचन गर्न नसक्ने जानकारी पनि गराएँ। हाम्रा हरेक दिनका कार्यक्रमहरूमा उपस्थित हुनुहोला। दैनिक आउने गर्छन् साहित्यिक कार्यक्रमहरू। यो भनेको श्री स्वस्थानी परमेश्वरी माताको केही भक्तिभावमा हामी केही भजन कीर्तनहरू गरौँ भन्ने भावले आएको हो। अब भने म अन्तिम अन्तिमतिर पनि उपस्थित रहेकी छु, अन्तिम अन्तिमतिर आएकी छु। हजुरहरूको भव्य उपस्थितिको लागि हार्दिक हार्दिक धन्यवाद, आभार व्यक्त गर्दछु। महिनाभरि नै यसरी नै साथ दिनुभयो। अब आज र अब भोलिको मात्रै दिन बाँकी छ। भोलिको दिन हामीले साँच्चै नै स्मरणीय बनाउनेछौँ। हजुरहरूसँगै रहेर हजुरहरूको साथ बिना त के नै हुन्छ र सबैजना उपस्थित हुनुहोला। हजुरहरूलाई चुलै निम्तो छ, अवश्य पनि प्रसाद खाने वातावरण पनि बनाउँछौँ हामीले यसैबाट भए पनि। हजुर, शिव ताण्डव सुन्न पाउनु पर्यो गोमाजी भन्नुभएको छ। शिव ताण्डव हामी भोलि अवश्य पनि सुन्नेछौँ। आज सायद अशक्त हुनुहुन्छ होला, असमर्थ हुनुहुन्छ होला। शिव ताण्डव मलाई पनि अलिकति त म पनि वाचन गर्न सक्थेँ, तर पुरा वाचन गर्न सक्दिनँ। हेरेर वाचन गर्नलाई पनि यहाँ मसँग उपलब्ध छैन। नहेरिकन वाचन गर्न जम्मा 4 श्लोक मात्रै आउँछ, त्यो नहेरिकन वाचन गर्न नसक्ने कारणले पुरै वाचन गर्न मैले सक्दिनँ। भोलि अवश्य पनि गोमाजीले पूर्ण रूपमा वाचन गर्नुहुनेछ। अब भने जाँदा जाँदै मन्त्र पुष्पाञ्जली, अब पुष्पाञ्जली लिएर हामी बिदा पनि हुनेछौँ। कर्पूर गौरं करुणावतारं संसार सारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि, भवं भवानी सहितं नमामि। मङ्गलं भगवान् विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनोहरि। सर्वमङ्गल माङ्गल्ये शिवे सा सर्वार्थ साधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमोस्तुते। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धु च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव।
कायेन वाचा मनसेन्द्रियैर्वा बुद्धात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायति समर्पयामि। हजुर, हार्दिक हार्दिक आभार व्यक्त गर्दछु सम्पूर्ण उपस्थित भक्तजनहरूलाई। हजुरहरूको साथमा रहेर श्री स्वस्थानी परमेश्वरीको कथा वाचन गरिसकेपछि केही भक्तिमय रचनाहरू पनि सुन्ने अवसर जुर्यो, वाचन गर्ने अवसर जुर्यो। निकै खुसी पनि लागेको छ। थोरै भए पनि सुनाउन भन्नुभएको छ। थोरै त अधुरो वाचन गर्दाखेरि अलि उत्तम हुँदैन कि जस्तो पनि लाग्छ गोमाजी मलाई। तैपनि म कोसिस त गर्दछु, अलि आफैलाई अधुरो वाचन गर्नु हुँदैन कि भन्ने जस्तो लागेर हो, नभए मलाई पुरै वाचन गर्न आउँदैन। नहेरिकन मसँग यहाँ हेर्नको लागि भने छैन। हजुरको दिव्य रचना वाचन भयो, खेमगुरु सीताजीले वाचन गर्नुभयो भन्नुभएको छ। खेमगुरु काममा रहेको कारणले उहाँले मैले वाचन गरेको सुन्न सक्नु भएन होला सायद, त्यसैले केही प्रतिक्रिया राख्नु भएको छ होला। अवश्य पनि मैले सुनेकी छु। हजुर आज काममा हुनुहुन्छ, अवश्य पनि कामलाई त अब निभाउनै पर्छ। मैले आधै भए पनि थोरै भए पनि सुनाउन भन्नुभएको छ, आधा भए पनि वाचन गर्ने कोसिस गर्दछु। जटाटवी गलज्जल प्रवाह पावितस्थले गलेवलम्ब्य लम्बितां भुजङ्ग तुङ्गमालिकाम् डमड्डमड्डमड्डमन्निनादमड्डवर्वयं चकार चण्ड ताण्डवं तनोतु नः शिव शिवम्। जटाकटाह सम्भ्रम भ्रमन्निलिम्प निर्झरे विलोलवीचिवल्लरी विराजमान मूर्धनि धगद्धगद्धगज्ज्वलललाटपट्ट पावके किशोर चन्द्रशेखरे रति प्रशिक्षणं मम। धराधरेन्द्र नन्दिनी विलास बन्धु बन्धुरस्फुरद्दिगन्त सन्तति प्रमोदमान मानसे कृपा कटाक्ष धोरणि दुर्धरापदि क्वचित् दिगम्बरे मनोविनोदमेतु वस्तुनि। जटाभुजङ्ग पिङ्गल स्फुरत्फणामणि प्रभा कदम्ब कुङ्कुमद्रव प्रलिप्त दीपधूमुखे मदान्ध सिन्दुर स्फुरत्तगुत्तरीय मेदुरे मनोविनोदमद्भुतं पिबतु भूतभर्तरी। मलाई पुरै आउँदैन, त्यस कारणले मैले केही बिराउन पनि सक्छु नहेरिकन, नआउने कारणले। फेरि पनि कोसिस गरेकै छु, हजुरहरूले इच्छा गर्नुभयो। सहस्रलोचन प्रभृत्य शेषलेख शेखर प्रसून धूलि धोरणि विदूषराङ्गरी पीठभू भुजङ्ग राजमालया निबद्ध जाट जूटक श्रियै चिराय जायतां चकोर बन्धु शेखर। हजुर, मलाई माफ गर्नुहोला, यहाँभन्दा अगाडिको मैले वाचन गर्न सक्दिनँ, म नहेरिकन मलाई आउँदैन। मैले यो पनि मैले याद गरिसकेर मैले आफ्नै आफैले जति याद गरेँ त्यति आफैले टाइपिङ गरेर मैले त्यो पनि राखेकी थिएँ। यो चाहिँ मलाई यादमा पनि रहन्छ, यति याद छ, बाँकीको चाहिँ मैले हेर्नै पर्छ। त्यो टाइपिङमा पनि आफूलाई याद नभएको कारणले टाइपिङमा पनि राख्न सकेकी छैन। त्यसको लागि पनि हजुरहरू समक्ष क्षमा माग्दछु। श्री स्वस्थानी परमेश्वरीको कथा वाचन गरिसकेर आजको भक्तिमय रचनाहरूसँगै भक्तिमय आरतीहरूसँगै अब भने बिदा हुने बेला पनि भइसकेको छ। यतिन्जेलको साथ र सहयोगको लागि हार्दिक हार्दिक आभार व्यक्त गर्दछु। श्री स्वस्थानी माताको कृपाले हजुरहरूका दुःख कष्टका दिनहरू कहिल्यै पनि नआउन्, सम्पूर्ण परिवारमा पनि सुस्वास्थ्य दीर्घायुको कामना गर्दछु। हामी श्री स्वस्थानी परमेश्वरीप्रति विश्वास राखौँ, धर्मप्रति विश्वास नै हो सबै कुरा। यो परम पूर्वकालदेखि नै चलिआएको हिन्दू धर्ममा मानिँदै आएको पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म महिनाभरि नै शिव पार्वतीको कथा वाचन हुने गर्छ। अवश्य पनि हजुरहरू सम्पूर्णलाई यो कुरामा विश्वास राख्नुहुन्छ र नै उपस्थित हुनुहुन्छ। सबैलाई हार्दिक हार्दिक आभार व्यक्त गर्दै अब भने म आजको लागि छुटिने अनुमति माग्दछु। भोलिको कार्यक्रममा यहाँहरूको भव्य उपस्थितिको आशा रहेको छ। हजुरहरू यहाँ त अहिले त त्यति धेरैजना हुनुहुन्न, हजुरहरूका सम्पूर्ण आफन्तजनहरूलाई पनि हाम्रो तर्फबाट निम्ता पठाइदिनु होला।
यदि सुन्नुभएको, थाहा पाउनुभएको सबैजना हुनुहुन्छ, यदि तपाईँहरूका आफन्तजनहरूमा पनि धर्म कर्ममा विश्वास राख्नुहुन्छ भने उहाँहरूलाई पनि हाम्रो नेपाली साहित्य संसारको भोलिको प्रत्यक्ष प्रसारणको श्री स्वस्थानी परमेश्वरीको समापन कथा वाचनको समापन कार्यक्रममा भव्य स्वागत गर्न र उहाँहरू साथै हजुरहरूका भक्तिमय रचनाहरू सुन्न, रचनाहरू मात्रै सुन्नको लागि होइन, भोलि भने हामीहरूसँग रहेर केही शुभकामना भए पनि, भक्तिभावमै भए पनि शुभकामना अथवा महिनाभरि श्री स्वस्थानी परमेश्वरीको कथा सुनेर कस्तो लाग्यो, कस्तो महसुस गर्नुभयो, आगामी वर्षहरूमा पनि यस कार्यक्रमलाई यसरी गरी नै अगाडि लैजाँदा उत्तम होला या नहोला, के कसो हुन्छ, तपाईहरूका सल्लाह सुझावको पनि हामीले निकै अपेक्षा राखेका छौँ। त्यसैले भोलि अवश्य पनि उपस्थित हुनुहुनेछ भन्ने आशा राख्दै अब भने छुट्टिने अनुमति दिनुहोला। मौसम बरालज्यूले मिठो कमेन्ट गर्दै हुनुहुन्छ, मिठो प्रतिक्रिया दिनुभएको छ। सीता सुवेदीज्यू हुनुहुन्छ, दलशाही ठकुरी भाइ हुनुहुन्छ, हामीहरूसँग यति बेला पनि हामीलाई हेर्दै हुनुहुन्छ। आहा मिठो भन्नुभएको छ खेम खनालज्यूले, मैले थोरै भए पनि वाचन गरेँ। भरत नेउपानेज्यू हुनुहुन्छ, श्री स्वस्थानी कथा वाचन साह्रै राम्रो छ भन्नुभएको छ। धेरै धेरै धन्यवाद दिन चाहन्छु सम्पूर्ण उपस्थित मनहरूलाई। जाँदा जाँदै फेरि पनि भोलिको लागि हार्दिक हार्दिक निमन्त्रणा टक्र्याउँदै अहिलेलाई म श्री स्वस्थानी परमेश्वरीको कृपा रहोस् भन्दै बिदा हुन्छु। हस्त नमस्ते। श्री स्वस्थानी परमेश्वरी कल्याण गर माता।